ल हजुरहरू सबैलाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ अनि नमस्कार छ। आज चाहिँ मेरो चाहिँ सामान आइपुगेको छ। 2 दिन भइसक्यो तर मैले हेरेको छैन कस्तो रहेछ यो सामान, कस्तो आइपुग्यो हेरौँ है त आज। अनि यो यस्तो सामान आएको छ, यो खोलेर हेरौँ ठ्याक्कै कस्तो रहेछ। दह्रो प्याक गरेको हुँदो रहेछ त। आमामामा, यस्तो आहा, ल नहुने रहेछ, यो त गाह्रो पो हुने रहेछ त। अब सामान आएको छ क्या, त्यही भएर अब हेर्नु पर्यो कस्तो रहेछ भनेर। ठ्याक्क ल खोलियो यो बोक्रा, यस्तो रहेछ। यो चाहिँ त्यो मोबाइल होल्डर हो खास गरी चाहिँ, त्यो भनेर मगाएको। कस्तो रहेछ यस्तो नक्साहरू देखाइरहेछ। हेरौँ अब यो भित्र के के छ। यस्तोहरू रहेछ, यस्तोहरू रहेछ, यस्तो रहेछ। यो चाहिँ वाटर प्रुफ अरे भन्थे, अनि हो कि होइन भनेर अब हामी हेर्छौँ। यस्तो रहेछ। वाटर प्रुफ चाहिँ कसरी हुन्छ, यो पानी चाहिँ सबै छिर्छ जस्तो छ। वाटर प्रुफ चाहिँ हावादारी नै जस्तो लाग्छ है यो चाहिँ अब, तर प्रयोग गरिसके पछाडि हेरौँ। यो चाहिँ अब पानी पर्दाखेरि क्यामेरा जोगिन्छ कि भनेर, अनि कुनै ठाउँ अलिअलि पानी छसक छसुकले पनि नबिग्रोस् भनेर हो खास चाहिँ। अनि अब यसले चाहिँ क्यामेरालाई चाहिँ फोनलाई चाहिँ जोगाइदियो भने पनि धेरै राम्रो हुन्छ भनेर यस्तो रहेछ। यो कसरी के के गर्ने, यो यस्तो पनि रहेछ। यो चाहिँ कस्तो हो, यो कसरी जोड्ने हो, जोड्ने तरिकै पो नआउला जस्तो छ त हौ। कि के हो यो? यस्तो रहेछ, यहाँ लाउने, यहाँ लाउने, यहाँ लाउने, यी चारवटा दुलो रहेछ। यस्तो यी चारवटा दुलोमा अनि यसरी लाउने रहेछ। यो किन लाउने हो थाहा छैन त्यो चाहिँ। अनि पट्टै यसरी लाउने रहेछ, थाहा पाइहाल्यो नि। तर यो त लाग्दैन त, यो लाग्छ चाहिँ कसरी फेरि? अनि यसले गर्दा यो दह्रो हुने रहेछ। हेत्तेरी, तर यो अडिएन, यसको लक लागेन। ए यस्तै रहेछ, यसरी लाग्ने रहेछ, थाहा भयो। अनि यहाँनिर यसरी फोन लगाउने है, अनि यसरी ट्याक्कै ट्याक्कसँगले यसको छोप्ने, अनि यसरी लाउने रहेछ। यसरी फोन लगाएपछि क्यामेरा त कहाँ यहाँ धमिलो न धमिलो देखिने रहेछ नि त।
आमामामामामा गिफ्ट त हौ।
यस्तो आइरहेको छ क्या। अनि यो चाहिँ के के हो, के के हो, डल्ला डुल्लीहरू रहेछ।
ल ठिक हाल्दै गर्ने, म माथि पानी लिएर आउनु पर्यो।
यता लगाउने साबुन पनि ल्याएको
छ यहाँ, ऊ मन्दिरले खोलेको छ।
खोलेको छ ए छ।
नयाँ छ, दुइटा रहेछ।
सबै
कसरी यहाँ जोड्ने हो अब यो पनि हेरौँ।
त्यो किचन छ नि।
यो पछाडि यसरी खोल्ने रहेछ, थुक्कै टुक्लुक्कै झऱ्यो त।
यो चाहिँ धोएको।
टुटुल्का, टुटुल्का जोड्ने। यसरी लाउने। खै फेरि भएन। अनि
Waterproof mobile.
खै यसको खोल्ने नि एउटा मात्रै छ त, यसै खोलिन्छ।
यहाँभित्र मोबाइल लाउनु पर्ने।
यो चाहिँ के हो थाहा भएन, केमा लाउने हो। यस्ताहरू क्लिपहरू टाँकहरू रहेछ, यो केमा लाउने हो? ए खै के हो के यस्ताहरू, यस्तोहरू रहेछ के हो, यस्तोमा लाउने रहेछ। यो दुलो दुलोमा, यस्तो दुलोमा छोप्नेहरू रहेछ यो। यसरी थाहा भइसक्यो। यहाँ लाउने एउटा दुलो, दुईटा दुलो, तिनवटा दुलो, यहाँ माथि अर्को दुलो। छिरेन त बा, छिरो छिरो। यहाँ पनि लागिसके पछाडि अब यो खोल्ने रहेछ, सामानहरू खोल्ने। तर यहाँ खोल्ने चाहिँ छैन। यो चाहिँ अब यसरी खोल्ने हो कि होइन थाहा छैन। यसले खोलेन। यसरी बाइकमा चाहिँ हालेर कुदाउने भन्थे है। यो चाहिँ थाहा भएन नि तपाईँको कसरी खोल्ने। यो अब स्वाट्ट जाने हो पर्ने चाहिँ। यो केमा लाउने हो यो थाहा भएन। अनि यो खोल्ने भइहाल्यो। यस्तो यति जोडियो। अब यहाँको लागि चाहिँ यो खोल्नलाई चाहिँ पेचकस लिएर खोलेर हेर्नु पर्यो। अब यसले खोलेर हेर्नु पर्यो, यो खोल्नै जानिएन, यो अब भाँचिन्छ कि भनेर नि। होइन रहेछ, यो खोल्ने त होइन, हुँदै होइन। खै त खोलिँदैन, यो खोल्ने नै हो। या त साह्रो खोलिसक्यो, खै त हौ केही हुँदैन। खोइ त फुत्तै निकाल्नु पर्ने हो कि क्या?
यो त निकाल्नै पर्ने रहेछ। ए तेरिका, यस्तो रहेछ। अब खुल्छ कि भनेको, ए यस्तो पो रहेछ, यसरी खोल्ने रहेछ है। यति लामो नट खोलेपछि चाहिँ यसरी खोल्ने रहेछ। अनि यो चाहिँ ठ्याक्क बाइकमा यसरी हाल्ने, यसरी खोल्ने, फेरि कस्ने रहेछ। थाहा भयो है। यसरी ठ्याक्कसँगले बाइकमा साइकलमा लाउनु पर्छ होला, मिल्ला जस्तो छ, साइकलमा पनि मिल्ने रहेछ। अनि यो चाहिँ ठ्याक्कसँगले कसिएन त, फेरि के मिस्टेक खायो? यसरी भए त कसिँदैन त, के बिग्रेर कसिएन? अघि त टाइट थियो, अलिक तल ल्याउनु पर्ने हो क्या? होइन, कसिएन त, के हो पारा? पारा त बिग्रिने रहेछ, भएन। अघि टाइट थियो, अहिले टाइट हुँदैन फेरि। टाइटै भएन क्या। ए यहीसँग घुम्नु पर्ने छ एक फन्को चाहिँ। ल अब चाहिँ टाइट भयो, तर यो हल्लिने चाहिँ हल्लिने रहेछ।
यो वाटर प्रुफ चाहिँ कसरी भयो होला भनेर हेर्नु पर्यो भने यो भित्र लक रहेछ। वाटर प्रुफै हो कि के हो, भित्र लक हुँदो रहेछ। यसले गर्दाखेरि पानी चाहिँ नपस्लै जस्तो छ है विचारमा। ल यसरी मोबाइल चलाउन मिल्ने रहेछ। अनि क्यामेरा कस्तो आउँछ, क्यामेरा चाहिँ अलिक यो प्लास्टिक कस्तोले गर्दा यसले गर्दा अलिक धमिलो धमिलो आउने रहेछ कि क्या हो। खास गरी क्यामेराको लागि हो यो। प्लास्टिक कस्तो फुस्रो रहेछ, त्यही भएर अलिक क्लियर नआउला जस्तो देखियो। अब हेरौँ कस्तो रहेछ। अब पानी पर्दाखेरि यसो मोबाइल यसो क्यामेरा जोगिन्छ कि भनेर हो, हेरौँ कतिको जोगिँदो रहेछ। म अर्को भिडियोमा भन्छु। सामान यस्तै आयो, अब प्रयोग गरेर हेरौँ कस्तो हुने रहेछ अनि कस्तो हुँदो रहेछ अर्को भिडियोमा तपाईँलाई जानकारी दिन्छु। राम्रो हुन्छ भने चाहिँ तपाईँहरूलाई पनि म रिकमेन्ड गर्छु है, यो सामान राम्रो रहेछ भनेर। होइन भने चाहिँ अलिक ठिक छैन भन्छु। अरू त ठिकै हो। अब क्यामेरा चाहिँ अलिक त्यो यो पछाडिको यो प्लास्टिक अलिक कस्तो त अँध्यारो अँध्यारो खालको हुँदो रहेछ, त्यही भएर अलिक क्लियर नदेखिएला जस्तो देखेँ मैले चाहिँ। त्यही भएर अब भिडियो खिचेपछि मात्रै फिक्स हुन्छ